साथीहरू, welcome to the my vlog. आज चाहिँ मेरो भ्लग चाहिँ एकदम छोटो भएको छ, छोटो मिठो। हेर्नु होला राम्रोसँग मैले के के काम बिगारेको छ भनेर तपाईँहरूले हेर्न सक्नुहुन्छ। दिदीले जे जे नगर्नु भनेर त्यही त्यही भएको छ, धन्न देख्नु भएन, अब भ्लगमा देख्न सक्नुहुन्छ। दिदीले पनि गाली नगर्नु होला दिदी।
दिदीले चाहिँ मलाई नानी नपोखाऊ है भन्नुभएको थियो, म चाहिँ पोखाएर छिटो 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 पुस्न खोज्दैछु। अनि फुड कलर पोखाएर एकदम डर लागिरहेको थियो, दिदीले कराउनुहुन्छ भनेर मलाई एकदम डर लागिरहेको थियो क्या, छिटो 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 पुसिरहेको थियो। झन् त्यतिखेर फेरि दुई टटालो गरेर छिटो छिटो पुसेँ। अनि त्यसो पुस्दा पुस्दै बाटोमा पुस्दै थियो, पुसेर अनि त्यहाँबाट चाँडो चाँडो पुस्यो। फेरि तल नि घोप्ट्यायो क्या, फेरि पाउडर नि घोप्टेको थियो, अलिकति नघोप्टाउनु है, बिहान भर्खर सफा गर्नुभएको थियो नि त। अनि दिदीले त्यस्तो भन्नुभएको थियो, मैले घोप्टाएर दिदीहरू आउनुभयो, म तर्सेर एकदम डर लागिरहेको थियो। तर अनि दिदीहरूलाई भेटेन, कलर देख्नु भएन, थोरै मात्रै देख्नु भएको थियो। अनि त्यहाँबाट म चाहिँ पुसपासमै लागेँ। अनि सुस्मिता बहिनी चाहिँ सामानहरू काट्दैछ चटपटेको लागि। अनि दिदी चाहिँ फ्रिजमा राख्नलाई, डिप फ्रिजमा राख्नलाई, तातो तातो खाएको मिठो हुँदैन भनेर कलर फ्रिजमा, डिप फ्रिजमा राख्नलाई रेडी हुँदैछ, राख्नुभयो फ्रिजमा, डिप फ्रिजमा। अनि मैले सफा गरेँ। अनि त्यहाँबाट पुछेर मैले पनि अनि आलुहरू केलाउनलाई हात धोएर आलुहरू निकालेर अनि आलु केलाउँछु भनेर सोचिरहेको थियो। अनि त्यहाँबाट फासफुस गऱ्यो। अनि त्यहाँबाट लुगा पखालेर त्यहाँ राख्यो, बेसनमा राखेर पनि फेरि पखाल्न थालेँ। दुइटै काम टन्नै लाग्यो नि त, दिदीहरूले नदेख्ने गरी पखालेँ क्या फेरि मैले पखाल्न पनि फेरि। अनि देख्छु भनेर डरै डरै पखालिरहेको थिएँ कि, अन्त नदेखि फेरि हात धोयो। अनि त्यहाँबाट चाहिँ म आलु केलाउँछु भनेर आलु उचालेँ। आलु उचालेर अनि प्लेटमा निकालेँ चम्चीले, काँटा चम्चाले निकालेर अनि प्लेटमा राखेँ, पखालेँ। अनि केलायो, छिटो छिटो केलाएर अनि त्यहाँबाट आलु केलाइसकेपछि चटपटे रेडी बनाउने भनेर सुस्मिता बहिनी चाहिँ अरू सामानहरू काट्दैछ, खुर्सानी, प्याज अनि बन्दा काट्दैछ। म चाहिँ आलु केलाएर लग्छु। अनि यो कलरहरू घोप्टिएको थियो, म चाहिँ अनि कलर पुस्न लागेँ। साथीहरू के गर्नु, आफैले बिगारेको छ काम, दिदीले नपखाउनु भन्नुभएको थियो। अनि मैले पुसेँ, पासपुस गरेँ, भुइँको सबै पुसेँ। अनि त्यहाँबाट चाहिँ म पुसेर सक्यो। अनि त्यहाँबाट उठेर आलु लगेर गयो। सुस्मिता बहिनीले चाहिँ काट्दै रहेछ। अनि म नि काट्छु भनेर चम्चीले घोचेको, फेरि उछिट्यो कि। अनि त्यहाँबाट मैले सानो चक्कु ल्याएर काट्न सुरु गरेँ। आलु काटेँ, आलु काटेँ काटेँ अनि मसिनो मसिनो बनायो। मसिनो चक्कु नि सानो छ, अनि आलु नि सानो सानो बनाएँ मैले चाहिँ। दिदीहरू कुरा सुनेर पनि टाइम टाइममा हाँसिरहेको थिएँ म। अनि त्यहाँबाट काटेर नि सकियो। अब सकेपछि चाहिँ त्यसमा हालिदिएँ मैले बाटामा। अनि सुस्मिता बहिनीले प्याज काटेँ। अनि त्यहाँ चाउचाउहरू फुटाएर राखेँ। म चाउचाउ फोर्दा चाहिँ म तर्सिरहेको रहेछ क्या। अनि त्यहाँबाट मसलाहरू खोलेर हाल्नुपर्ने हुन्छ, निम्की हालेँ। अनि मसला खोलेँ सुस्मिता बहिनीले। अनि म चाहिँ हल्लाइरहेको थिएँ क्यामेरा, दिदीले नै भिडियो बनाइदिनु मेरो मोबाइलबाट भन्नु भइरहेको थियो। अनि त्यहाँबाट दिदीको फोन चाहिँ स्टोरेज फुल भएर अनि बनाउनै मिलेन कि, अनि मेरोबाट बनाइरहेको थिएँ। अनि मसलाहरू हालेँ सुस्मिता बहिनीले। अनि दुइटै मसला हालेर भ्याएपछि अनि त्यो दिदीको फोनको लागि पर्खिरहेको थियो नि त। अनि त्यहाँबाट दिदीको फोनै भएन, मेरोबाट बनाएँ। अनि कलर हालेँ, गिलो चटपटे हो नि त आज हामीले घरमै बनाएको अमिलो राखेँ। अनि अमिलो राखेर मलेँ, स्वाइँ स्वाइँ मलेँ, सुस्मिता बहिनीले चाहिँ मल्यो। अनि त्यहाँबाट मलेर सकेपछि मलाई टेस्ट गर्न दिन्छ सुस्मिता बहिनीले। अनि मैले खाएँ, अनि मिठो मिठो भने। अनि त्यहाँदेखि खाएँ मैले, खाएर सकेर पनि अनि किचन सफा गर्न आएको छु, भाँडोहरू धोएँ, धुन आएको। अनि आफूले बिगारेको काम त गर्नै पऱ्यो। त्यो ग्यास चुलोको उयोमा कलर गएको थियो, फुड कलर, अनि धोएँ।
डेन्जर कलरहरू थियो नि त बेसिनमा तल। मैले अनि त्यहाँबाट छिटो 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 भाँडाहरू माझेँ माझेँ माझेँ, अनि त्यहाँबाट बाटोहरू सबै माझेँ क्या छिटो छिटो। अनि त्यहाँबाट चाहिँ हामी दिदी र सुस्मिता बहिनी चाहिँ उतै चटपटे खाँदैछ उतापट्टि रुममा। अनि त्यहाँबाट म चाहिँ यतिभन्दा खाना मन लागेन कि मलाई चाहिँ। अनि खाएर भाँडा माझ्नु थालेको थियो। दिदीले बोलाउनु भइरहेको थियो खाना आऊ नानी भनेर, तर म चाहिँ गएन। सुस्मिता बहिनी सफा गर्दैछ अनि चटपटे खाँदैछ दिदीहरू चाहिँ। बाई बाई साथीहरू, नेक्स्ट भ्लगमा भेटौँला।